साथीहरू, विन नेपाल लघुवित्तको एफपीओ रिजल्ट हुने भएको छ। आजको यो भिडियोमा चाहिँ यो विन नेपाल लघुवित्तको एफपीओ रिजल्ट कहिले हुन्छ यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब यो आजको टपिकतर्फ लागौँ। साथीहरू, विन नेपाल लघुवित्तको एफपिओको रिजल्ट आउने भएको छ। यो विन नेपाल लघुवित्तले चाहिँ चैतको 21 गतेदेखि आफ्नो एफपिओ सर्वसाधारणको लागि जारी गरेको थियो। यो लघुवित्तले चाहिँ 51,29,250 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यको 51,292 किता सेयर चाहिँ निष्कासन गरेको थियो। यो लघुवित्तको एफपिओ भर्ने समय चैतको 21 गतेदेखि 26 गतेसम्म रहेको थियो। यो एफपिओमा चाहिँ न्यूनतम 10 कितादेखि 1000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था थियो र यो एफपिओको निष्कासनको लागि गराएको केयर रेटिङमा केयर रेटिङ नेपालले care NP single B issuer rating प्रदान गरेको थियो। यसले चाहिँ लघुवित्तको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता उच्च जोखिम रहेको सङ्केत गर्दछ। यो लघुवित्तको निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ एसबिआई मर्चेन्ट बैङ्किङ लिमिटेड रहेको छ। अब यो एफपिओको रिजल्ट आउने भएको छ। यो एफपिओ कतिजनाले भरेका थिए त? यो एफपिओ चाहिँ 19,76,524 जनाले भरेका थिए। तर यो एफपिओ जम्मा कतिजनालाई पर्छ त? जम्मा 5,129 जनालाई 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुन्छ। जम्मा 5,129 जनालाई 10 किता पर्छ, अरू सबैको हात खाली हुन्छ। तर भर्न चाहिँ 19,76,524 जनाले यो एफपिओ भरेका छन्। अब यो एफपिओको रिजल्ट कहिले हुन्छ भन्ने कुरा जानकारी लिउँ। यो एफपिओको रिजल्ट चाहिँ वैशाखको पहिलो हप्ताको शुक्रबार अर्थात् वैशाख 5 गते आउन सक्ने सम्भावना चाहिँ 99% रहेको छ। एफपिओको रिजल्ट चाहिँ बिहिबार अथवा शुक्रबार 4 र 5 गतेभित्रै गर्ने भनेर काम भइरहेको र छिटोमा आयो भने बिहिबार 4 गते आउन सक्ने र ढिलोमा आयो भने चाहिँ वैशाखको 5 गते शुक्रबार यसको रिजल्ट आउन सक्ने सम्भावना एकदमै रहेको छ। यदि तपाईँहरूले पनि यसको एफपिओ भर्नु भएको छ र रिजल्टको पर्खाइमा बस्नु भएको छ भने वैशाखको 5 गतेसम्ममा चाहिँ तपाईँले यसको रिजल्ट हेरिसक्नुहुनेछ, अर्थात् तपाईँलाई पर्यो कि परेन भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यसरी चाहिँ यो विन नेपाल लघुवित्तको एफपिओ चाहिँ वैशाखको 4 र 5 गते मध्ये एक दिन हुने भएको छ। तपाईँले हेर्नुहोला, 4 गते सबै प्रक्रिया पुगेन, सबै काम सकिएन भने 5 गते हुनेछ, सबै काम सकिसक्यो भने 4 गते बिहिबार नै हुनेछ। अब तपाईँहरूले पनि यो एफपिओ भर्नु भएको छ भने 4 र 5 गते मध्ये एक दिनमा चाहिँ तपाईँले यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको भिडियोमा यो विन नेपाल लघुवित्तको एफपिओ रिजल्टको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।